दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निवेदन 4 दिनसम्म गुपचुप, आखिर किन राखियो त 4 दिनसम्म गुपचुप? यसबारे महत्त्वपूर्ण जानकारी। राजनीतिक प्रतिशोध भएको भन्दै रवि लामिछानेले दिए थुना मुक्तिका लागि अदालतमा निवेदन। रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्न 10 जनाले दिए आका निवेदन। को को छन् त आकांक्षी, यसबारे महत्त्वपूर्ण जानकारी। कुलिङ अफ पिरियड छानबिन प्रतिवेदनलाई भीम रावलले भने ढाकछोपको प्रतिवेदन। असफल आन्दोलनपछि रणनीतिक फेर्दै राजावादी ज्ञानेन्द्र र पारसको साटो रिधेन्द्रको प्रचार प्रसार। दुई कार्यकाल र उमेर हदको बारे नेकपा एमालेमा फेरि बहस। बुद्धिजीवी परिषदले थाल्यो सर्वेक्षण। 35 वर्षदेखि निरन्तर पार्टी नेतृत्वमा बसेको भन्दै शङ्कर पोखरेलले गरे प्रचण्डको व्यङ्ग्य। सङ्घीयता र गणतन्त्र पूर्ण रूपमा असफल भइसकेको अब जनताले बुझिसकेको जबराको भनाई। र दर्शक महानुभावहरू, कारागारमा पुगेर डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटे, के के भने त यसबारे विशेष रिपोर्ट। बहुविवाहलाई कानुनी मान्यता दिने प्रयास अस्वीकार्य भएको नेता नारायण काजी श्रेष्ठको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मोदीको निम्तो लिएर भारतीय विदेश सचिव काठमाडौँ आउँदै लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा दिएको थुना मुक्तिको निवेदन 4 दिनसम्म गुपचुप राखिएको तथ्य खुलेको छ। गत सोमबार अदालतमा दर्ता गरिएको निवेदनबारे उनको पार्टीका जिल्लादेखि केन्द्रीय नेता र अदालतका अन्य कर्मचारीलाई समेत थाहा नदिएको आरोप लागेको छ। सहकारी ठगी, सङ्गठित अपराधमा र सम्पत्ति शुद्धिकरणको अभियोगमा चैत्र 25 गतेदेखि रूपन्देही कारागारमा थुनामा रहेका रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार बैंक जमानतमा रिहाई गरिनुपर्ने माग गर्दै निवेदन दर्ता गराएका थिए। निवेदनमा रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको दावी गर्दै बिगो बराबरको रकम बैंक मार्फत धरौटी राख्न तयार रहेको उल्लेख गरेका छन्। यसअघि जिल्ला अदालतले 1 करोड धरौटीमा रिहाई गर्न आदेश दिए पनि उच्च अदालतले उक्त आदेश उल्ट्याउँदै थुनामा पठ्याउने निर्णय गरेको थियो। सार्वजनिक सरकारको मुद्दामा अदालतमा निवेदन दर्ता गराएर पनि सार्वजनिक नगरिएको यो पहिलो उदाहरण होइन। दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ अफ पिरियड छानबिन प्रतिवेदनलाई भीम रावलले ढाकछोपको प्रतिवेदन भनेका छन्। पूर्व गृहमन्त्री समेत रहेका नेता भीम रावलले कुलिङ अफ पिरियडमा गरिएको गडबडी छानबिनका लागि गठित संसदीय छानबिन समितिको प्रतिवेदनलाई ढाकछोप प्रतिवेदनको संज्ञा दिएका छन्। उनले निजामती कर्मचारीले अवकाश पाएको 2 वर्षसम्म सरकारी नियुक्तिमा जान नसक्ने व्यवस्था कुलिङ अफ पिरियड सहित राज्य व्यवस्था समितिबाट पारित सङ्घीय निजामती विधेयकको प्रतिवेदनमा बीचैमा सो व्यवस्था हटाई भाषा फेर्नेको नाम किटान नगरी छानबिन समितिले ढाकछोप प्रतिवेदन पेश गरेको बताएका हुन्। प्रतिवेदन लेखनमा संलग्न सरकारी कर्मचारी मध्ये कम्प्युटरमा भाषा सच्याउने र सच्याउन लगाउने र वा निर्देशन दिने सहजै पत्ता लाग्न सकिने स्थिति हुँदाहुँदै यस्तो गम्भीर अपराध गर्नेको नाम किटान नगरी कोही पनि कानुनी रूपमा दण्डित हुन नसक्ने गोलमेटल भाषा प्रयोग भएको छ। यसो गरिनु गम्भीर अपराधमा संलग्न भएकाहरूलाई उन्मुक्ति दिनुभएको र सत्य तथ्य ढाकछोप गर्ने चाल ठहरिन्छ। यस्तो कार्य गम्भीर दुष्कार्य हो, भीम रावलले भनेका छन्। वक्तव्य जारी गरी भनेका छन्, संसदीय प्रणालीमा संसदीय समितिले नै यस्तो ढाकछोप गर्नु भनेको प्रणालीमाथि नै प्रहार भएको उनले बताएका छन्। एमाले र काङ्ग्रेसका शीर्ष तहका नेताले अवकाश प्राप्त निजामती कर्मचारीलाई 2 वर्षसम्म राज्यका कुनै पनि नियुक्तिमा जान नहुने व्यवस्था ल्याउन सुरुमै रोक्न खोजेको कुरा सार्वजनिक भएको थियो। भीम रावलले भने यही पृष्ठभूमिमा संसदीय समितिको दोषीलाई किटान नगर्ने गोलमेटम भाषा आएको त होइन, उनले प्रश्न गरेका छन्। दर्शकवृन्द, यसैबीच यता दुई कार्यकाल र उमेर हदबारे नेकपा एमालेमा फेरि बहस छेडिएको छ। बौद्धिक परिषदले सर्वेक्षण थालेको छ। भदौ 20 गतेदेखि 22 गतेसम्मको विधान।
महाधिवेशनलाई लक्षित गर्दै नेकपा एमालेमा उमेर हद र दुई कार्यकाल लगायत विधानका मौजुद प्रावधानमा बहस थालिएको छ। पार्टी निकटको बौद्धिक परिषदको अगुवाईमा गुगल फारम मार्फत डिजिटल सर्वेक्षण सुरु गरिएको हो। परिषदले नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जबचको बारेमा आजको सन्दर्भमा सान्दर्भिक छ छैन, केन्द्रीय कमिटीमा 301 सदस्यको व्यवस्था, पदाधिकारीमा 19 सदस्यको व्यवस्थामा पनि राय सहितको प्रश्नावली तयार पारेको छ। त्यस्तै पदाधिकारीको 70 वर्ष उमेर हद, दुई कार्यकालको सीमाको विषय पनि सर्वेक्षणमा समेटिएको छ। पार्टी परित्याग गरेको कुनै व्यक्ति पुनः पार्टी प्रवेश गर्दा त्यही पदमा पुनर्स्थापन गर्ने प्रचलन रोक्न यसबारे विधानमा नै व्यवस्था गर्नुपर्छ भन्ने प्रस्ताव पनि तपाईहरूको राय के छ सर्वेक्षणमा सोधिएको छ। विभिन्न संवैधानिक आयोगमा जिम्मेवारी वहन गरेका व्यक्ति पुनः पार्टी जिम्मेवारमा सक्रिय हुने व्यवस्था राख्ने बारेको धारणा पनि प्रश्नावलीमा राखिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 35 वर्षदेखि निरन्तर पार्टी नेतृत्वमा बसेको भन्दै शङ्कर पोखरेलले प्रचण्डको व्यङ्ग्य गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 35 वर्षदेखि निरन्तर पार्टी नेतृत्वमा रहेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति व्यङ्ग्य गरेका छन्। बिहिबार बिहान उनले सामाजिक सञ्जाल मार्फत 46 सालमा बहुदलीय व्यवस्थाको स्थापनापछि नेकपा एमाले र काङ्ग्रेसमा नेतृत्व हस्तान्तरण भइरहँदा पनि माओवादीमा भएर एकै व्यक्ति निरन्तर पार्टी नेतृत्वमा रहेको भन्दै व्यङ्ग्य गरेका छन्। 2046 सालको राजनीतिक परिवर्तनपछि नेकपा एमालेका 5 र काङ्ग्रेसका 4 नेताले पार्टीको नेतृत्व सम्हालेका छन्, तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने निरन्तर पार्टीको मूल नेतृत्वमै छन् उनले बताएका छन्। प्रचण्डले पार्टी नेतृत्व युवा पुस्तालाई छाड्नुपर्ने आवाज बोले बेलामा उनकै पार्टीभित्र उठ्ने गरेको छ, तर अहिलेसम्म माओवादीभित्र त्यस्तो आवाज बलशाली बन्न सकेको छैन। यसैप्रति व्यङ्ग्य गर्दै शङ्कर पोखरेलले एमाले र काङ्ग्रेसको मुख्य नेतृत्व परिवर्तन भइरहे पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने सदाबार मूल नेतृत्वमा रहेको भन्दै व्यङ्ग्य गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् यता अर्को समाचारतर्फ लागौँ। सङ्घीयता र गणतन्त्र पूर्ण रूपमा असफल भइसकेको अब जनताले बुझिसकेको जबराले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर झबल शमशेर जबराले सङ्घीयता र गणतन्त्र पूर्ण रूपमा असफल भइसकेको बताएका छन्। उनले नेपाल झन्झन गरिबको रेखामुनि गएको, भ्रष्टाचारको दलदलमा दिन प्रतिदिन फस्दै गइरहेको बताएका छन्। उनले जनता पूर्ण रूपमा निराशा भएको बताउँदै नेपालीको भाग्य र भरोसा अरूको देशमा गएर नोकर हुनु बाहेक अर्को विकल्प नभएको जस्तो देखिएको पनि बताएका छन्। असफल गणतन्त्र र संरचनालाई फालेर नेपाली जनताले राजा सहितको प्रजातन्त्र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउनको लागि अग्रसर भइरहेको समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्न 10 जनाले आवेदन दिएका छन्। कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको प्रतिनिधि सभा उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बन्न 10 जनाले आवेदन दिएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्रोतका अनुसार पार्टी केन्द्रीय सदस्य कुसुम महर्जन, प्रदेश सदस्य 2079 का उम्मेद्वार जेपी गुप्ता शेखर, रूपन्देही क्षेत्र नम्बर 3 का सभापति मधु अर्याल, प्रदेश सदस्य प्रकाश ग्यावाली, प्रदेश विभाग सदस्य डाक्टर योगेन्द्र अग्रहरी, युवा कानुन व्यवसायी बुटवल सेमलारका सुलभ खरेल, पार्टीको जिल्ला कोषाध्यक्ष रहेकी भैरवाकै रचना छेत्री, ज्ञानु पौडेल, डाक्टर लेखजङ थापा, भैरहवाका पार्थिवेन्द्र उपाध्यायले उम्मेदवारीका लागि आवेदन दिएका छन्। पार्टीले सार्वजनिक गर्ने समयसम्म उल्लेखित नामहरूमा हेरफेर हुन सक्ने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौटको प्रक्रियाको पहिलो चरणमा उम्मेद्वारका लागि खुल्ला आह्वान गरेको थियो। यसैबीच उम्मेद्वार बन्न इच्छुकले पार्टी र निर्वाचन आयोगले तोकेको न्यूनतम योग्यता पूरा गरी साउन 7 गतेदेखि 21 गतेसम्मका लागि आवेदन खुलाएको थियो। यी नामहरू उप शुक्रबार र शनिबार दाबी विरोध आह्वान गरिएको छ। शनिबार नै नामावली प्रकाशन गरेर साउन 25 गते उम्मेद्वारहरूसँग छलफल गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। 26 गते उम्मेद्वारहरूको प्रारम्भिक नामावली सार्वजनिक गर्ने र साउन 27 देखि भदौ 11 गतेसम्म लिडरसिप एकाडेमी पोलिटिक प्रोक्समिट र समावेशिता मापन गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। भदौ 12 र 13 गते 3 जना उम्मेद्वारको बीचमा प्रारम्भिक निर्वाचन गराइने र भदौ 15 गते उम्मेद्वार तय गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुन लागेको छ। यो प्रतिष्ठाको लडाईँको विषय बनेको छ। दर्शकबिन, यसैबीच यता कारागारमा पुगेर डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेटेका छन्। नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेका छन्। बिहिबार अध्यक्ष भट्टराईले सभापति रवि लामिछानेलाई भेटेका हुन् भने भेटमा वैकल्पिक शक्ति, सुशासन र समृद्धिका विषयमा कुराकानी भएको भट्टराईले बताएका छन्। उनले आफ्नो रासपाका सभापति लामिछानेप्रति सद्भाव रहेकाले भेट्न आएको पनि बताएका छन्। उनले अदालतले गरेको फैसलामा टिप्पणी नगर्ने तर अहिले रवि लामिछानेमाथिको अभियोग पुष्टि नभएको बताएका छन्। रवि लामिछानेले जनताको प्रतिनिधि भएको नाताले कतै भागेर जाने सम्भावना नभएको पनि उनले बताए। नेसपा लुम्बिनी प्रदेशको 2 दिने प्रशिक्षण कार्यक्रममा भैरवा आएका डाक्टर बाबुराम भट्टराईले कारागारमा रहेका रासपाका सभापति रवि लामिछानेसँग भेट गरेको नेसपा नयाँ शक्तिका केन्द्रीय सदस्य पंकज राईले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बहुविवाहलाई कानुनी मान्यता दिने प्रयास अस्वीकार्य भएको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बताएका छन् भने यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई मोदीको निम्तो लिएर भारतीय विदेश सचिव काठमाडौँमा आउँदैछन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीको भारत जाने चाहना लगभग पूरा हुने देखिएको छ।